नेपाली कांग्रेस पार्टीभित्र लामो समयदेखि हाम्रो विशेष गरी महासमितिको बैठक तहमा नै सङ्गठित रूपमा नै हामीले विशेष गरी 72 सालमा संविधान जारी भइसकेपछि त्यहाँ भएका त्रुटिहरूलाई सच्याउन चाहिँ आवश्यक ठानेर पार्टीभित्र वैदिक सनातन धर्मको बारेमा छलफल बहस गर्दै आयौँ। र हाम्रो गोदावरीमा सम्पन्न महासमिति बैठकमा त हामीले करिब 57-58% नेता साथीहरूले स्वतः आफै उपस्थित भएर हस्ताक्षर गरेर नेपाली कांग्रेसले देशको मूल धर्म यो सनातन धर्मको विरुद्धमा भएका षड्यन्त्रहरूलाई अस्वीकार गर्दै त्यसलाई हाम्रो वैदिक सनातन धर्म भनेको देशको पहिचान मात्रै होइन, यो आर्थिक विकासको आधार पनि हो। यसका बहुआयामिक यसका पक्षहरू छन्। अब राजनीतिक रूपमा कूटनीतिक रूपमा पनि यसले हाम्रो छिमेकीहरूसँगको सम्बन्धलाई पनि यसले सकारात्मक रूपमा अगाडि बढाउनको लागि यो एउटा कारक बन्न सक्छ। यी धेरै कुराहरूलाई मध्यनजर राखेर नेपाली कांग्रेस जस्तो एउटा राष्ट्रवादी चिन्तन बोकेको पार्टीले राष्ट्रिय मुद्दा योलाई चाहिँ आत्मसात गर्नुपर्छ र जनतालाई हामीले यो विश्वास दिनुपर्छ भन्ने हामीले भन्दै आयौँ। र भर्खरै सम्पन्न हाम्रो सम्मेलनको बाट चाहिँ यो विषयलाई मूलभूत एउटा प्रस्तावको रूपमा हामीले पास गऱ्यौँ। तदनुसार हाम्रो आदरणीय नेता श्री शेरबहादुर देउवाजीले पनि यो कुरालाई आत्मसात गर्नुभयो। र मलाई कसरी यो कुरा के खुसी लागिरहेछ भन्दा चाहिँ उहाँ जतिको एउटा परिपक्व पाएको नेता, पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका नेताले अब अहिले देशको परिस्थितिलाई आकलन गर्नुभयो र देशको भविष्यप्रति पनि उहाँले बढी जवाबदेही हुने कोसिस गर्नुभयो र यो वैदिक सनातन धर्मको कुरा आवश्यक हो भन्ने कुरा आत्मसात गर्नुभयो। देशको आवश्यकता यही हो, कङ्ग्रेस पार्टीले आफ्नो भोलि जिम्मेदारी वहन गर्नको लागि देशप्रतिको अब चाहिँ कुशल नेतृत्व र जवाबदेहिता वहन गर्नको लागि देशको मुद्दा कङ्ग्रेसले बोक्नै पर्छ। कङ्ग्रेस एउटा ऐतिहासिक पृष्ठभूमिबाट निर्माण भएको र विगतमा केही महत्त्वपूर्ण राष्ट्रिय भूमिका निर्वाह गरिसकेको एउटा सबैभन्दा देशको ठुलो पार्टी पनि हो। त्यसकारण अरू पार्टीहरूले यो विचार बोक्न सक्छन्। उदाहरणको लागि लोकतान्त्रिक व्यवस्थाको हिमायती त नेपाली कांग्रेस हो नि, कम्युनिस्ट पार्टी त होइन नि। तर पछिल्लो समय कम्युनिस्ट पार्टी लोकतन्त्रको परिपाटीलाई आत्मसात गर्ने सैद्धान्तिक रूपमा त्यो विचार बोकेका नभए तापनि प्रक्रियामा त आयो नि त। भने जस्तै पार्टीहरू हुन सक्छन्, तर यो मूलभूत रूपमा नेपाली कांग्रेस पार्टीले अवलम्बन गर्ने मुद्दाहरू र चाहिँ गरेका राष्ट्रिय महत्त्वको र राष्ट्रलाई प्रभाव पार्ने, दूरगामी प्रभाव पार्ने एजेन्डाहरूको बढी महत्त्व हुन्छ। अहिले कांग्रेस एक प्रकारले बडो चाहिँ विभक्त, विभाजन होइन विभक्त भएको अवस्थामा छ। बडो आन्तरिक जीवन पनि बडो अप्ठ्यारो परिस्थितिमा छ कांग्रेस, हामी अप्ठ्यारो परिस्थितिमा छौँ। मलाई विश्वास छ अब भोलि कांग्रेस हामी एक बनाउनै पर्छ, त्यसमा गगनजीको पनि बढी जिम्मेदारी छ र पार्टी एक बनाउँदै गर्दा भोलि जनताले हामीलाई विश्वास गर्नुपर्छ क्या। कांग्रेस पार्टीको हिसाबले हेर्दा पनि पार्टीलाई त जनताले विश्वास गर्नु पऱ्यो नि, चुनावमा जनताले भोट त हालिदिनु पऱ्यो नि, पार्टी मात्रै भनेर त भएन नि, पार्टी त कति छन् कति छन् नि, कांग्रेस पार्टी हो नि। त्यसकारण पार्टीप्रतिको जिम्मेदारी हामी सबैको छ नि। त्यसकारण जनताले विश्वास गर्ने पार्टी कांग्रेस बनाउन आवश्यक छ। त्यसको लागि जनताले विश्वास गर्ने मुद्दा र एजेन्डा पनि त हामीले आत्मसात गर्नु पऱ्यो नि। देश पनि अझ बढी सङ्कटमा छ, अप्ठ्यारोमा छ। यसो त गत भदौ करिब एक वर्ष भयो, 23 र 24 गते जे जे घटना घटे ती असामान्य छन्, अपराधिक प्रवृत्तिका पनि छन्, ध्वंसात्मक पनि छन्। त्यो हाम्रो कल्पनाको विषय पनि थिएन र त्यसले कुनै पनि अर्थमा देशलाई त्यसले चाहिँ अगाडि बढाउने कुरामा सहयोगी ती घटनाहरू हुँदैनन्, भएका छैनन् पनि। अब अझ बढी हामी सङ्कटमा पर्न सक्ने सम्भावना छ देशमा। एकातिर अर्कोतिर कङ्ग्रेस पनि अप्ठ्यारोमा छ, पार्टीभित्र नै पक्ष विपक्षमा वैधानिकताको पनि प्रश्न उठिरहेको छ समूहगत रूपमा। भोलि चाहिँ काङ्ग्रेसको विरुद्धमा बडो नियोजित रूपमा लाञ्छित गर्ने कुरादेखि लिएर पुरानो पार्टी होइन देशविहानी पार्टी भनेर चाहिँ विशेष नयाँ पुस्तालाई त्यो चाहिँ प्रभाव पार्ने कोसिस गरिरहेको छ। विभिन्न चाहिँ अहिले चाहिँ सञ्चारको क्षेत्र मार्फत अहिलेको रिजम दुनियाँ कुरा छ नि त। यो सबै कुरालाई आत्मसात गर्दा एक त कांग्रेस पनि देश भोलि चाहिँ सम्हाल्नको लागि जनताको विश्वास चाहिन्छ, जनताको विश्वास लिने पार्टी पहिले बन्न पर्यो। त्यसपछि कङ्ग्रेसले पनि विगतमा हामीले भएका कमी कमजोरलाई पनि आत्मसात गर्दै त्यसलाई सुधारेर हामी सुध्रिएर देशलाई नै शिरमा राखेर र हाम्रो आगामी नयाँ पुस्ताको भविष्य देशमा सुनिश्चित छ भन्ने कुरालाई हामीले सुनिश्चितता हुने किसिमको वातावरण बनाउनुपर्छ। त्यो चाहिँ नाराले हुँदैन।
सबै विदेशीका नेपाली चाहिँ स्वदेशमै अवसर पाउनुपर्छ भन्ने कुरा धेरै बहस भयो। अझ अहिलेको सत्ताधारी पार्टीका सभापतिजीले त म त पोस्टरै टाँस्दै हिँड्छु पनि भन्नुभयो, तर एकजना युवा फर्केको अवस्था छैन। धन्य दुई तिहाईको सरकार बनाएको छ नि त उहाँहरूको, 4 महिनाभन्दा बढी कहाँ 5 महिना हुन लाग्यो नि त। तर एकजना विदेशीको युवा त म अब यो सरकारले अवसर दियो भने आएको अवस्था छैन नि त। त्यस कारण कुराले हुँदैन, त्यो परिस्थिति परिवेश निर्माण गर्नुपर्छ। त्यसको लागि आर्थिक हाम्रो चाहिँ सुधार हुनुपर्छ, पैसा चाहियो क्या देशलाई, त्यसको लागि लगानी हुनुपर्छ। आज देशमा लगानी वातावरण किन बनेन? त्यस कारण जबसम्म आज देशले विश्वास गुमाएको छ, सरकारमा जोसुकै होस् विश्वास छैन, नागरिकलाई पनि छैन, विदेशमा पनि छैन। त्यस विश्वासको वातावरण जगाउनलाई एउटा स्थिरता चाहिन्छ, शान्ति चाहिन्छ। त्यसको लागि त नेपाली बिच एकता चाहियो नि। दलहरूको मात्रै भूमिकाले त्यो कुरा पर्याप्त भएन। दलहरूले सत्ता सञ्चालन गर्दै गर्दा पर्याप्त रूपमा मुलुकलाई जोड्ने काममा सफल हुन सकेनन्, हामी सकेनौँ। त्यस कारण देशलाई जोड्ने भनेको कुनै दलको नाममा देश जोडिएन, जोड्ने सम्भावना नै छैन। त्यस कारण पहिले देशमा देश जोडिनु पऱ्यो, देशमा एकताको वातावरण बन्नु पऱ्यो। त्यसको एउटा आधार भनेको देश निर्माण गर्ने अगुवा गरेको राष्ट्र बडा महाराज पृथ्वीनारायण शाहको लेगेसी पनि हो र नेपालको सन्दर्भमा राजसंस्थाको ऐतिहासिक पृष्ठभूमि पनि छ। राजसंस्थालाई साझा संवैधानिक दायराभित्र साझा संस्थाको रूपमा सबैले स्वीकारेर आफ्ना विचार सिद्धान्त आफ्नो ठाउँमा छन्, चुनावमा त्यो कुरा लिएर जनताकहाँ जान्छौँ। तर देशलाई चाहिँ भोलि अभिभावक पनि चाहियो। देश अप्ठ्यारो पर्दा कोसँग वार्ता गर्ने, कोसँग छलफल गर्ने, कसले छलफल गर्ने, कसले वार्ता गर्ने भन्ने सन्दर्भ छ नि त। ती सबै कुरालाई हेर्दा चाहिँ देशलाई नै शिरमा राखेको हो र आगामी पुस्ताले भोलि बाहिर जान पर्ने, विदेशी पर्ने, देशमा भविष्य छैन भन्नुपर्ने अवस्थाको अन्त्य हुने गरी जानको लागि त्यस्तो ढङ्गको काम गरेपछि त्यो परिवेश निर्माण गरेपछि नै हुने हो। कागजमा लेखेर त हुँदैन, भएन, भाषण गरेर त हुँदैन, भएन। राष्ट्रसंस्थाको कुरा गर्दा राजावादी भन्नुहुन्छ मलाई साथीभाइले हाम्रै पार्टीभित्र। राजावादी होइन, राष्ट्रवादी हो क्या। मैले फेरि पनि भन्छु, देश जोडिन आवश्यक छै छैन, देशमा स्थायित्व चाहियो चाहिएन, देशमा शान्ति हुन पऱ्यो परेन, नेपालमा हामी सबै सुरक्षित छौँ भन्ने लगानी गर्ने मान्छेहरूलाई त्यो विश्वास हुन पऱ्यो परेन, त्यो किन हुन सकेन? अहिले अर्थतन्त्रको अवस्था के छ? ब्याङ्कभरि पैसा छ, लगानी हुँदैन, लगानी ऋण कोही जाँदैन। सेयर मार्केटको अवस्था हेर्नुहोस्, त्यो त प्रमाणित तथ्य हो नि त। यो कुरालाई मध्यनजर राखेर देशको लागि राजा, राजाको लागि देश, राजाको लागि होइन, राजा देशको लागि राजा। र अझ प्रष्ट भनौँ कुमारजी, नेपालीलाई राजा चाहिएको छ, राजसंस्था चाहिएको छ। राजसंस्थालाई चाहियो विदेशीहरूलाई हो। अनि नेपाली भएर अनि नेपाल बनाउँछु भन्नेहरूले नेपालको आवश्यकतालाई हामीले आत्मसात गर्ने हो कि विदेशीको चाहनालाई परिपूर्ति गर्ने? फेरि पनि सिधा सिधा कुरा त्यही छ।